यतिखेर म गौर आइसकेँ। गौर दुर्गा मन्दिर यहाँ बनेको छ भने मेन सदरमुकाम जाने बाटो यो छ, गौर यही भयो। अनि त्यहाँ चाहिँ हाम्रो बराहवा पुल ठ्याक्कै त्यहाँनिर छ भने म अहिले हजुरहरूलाई दुर्गा मन्दिरभित्र गएर देखाउँछु है त के कस्तो छ। अनि भाइको च्यानल छ, एकदम लाइक सब्सक्राइब ठोकिहाल्नुहोस् के, रातो बटन प्रेस गरेर सब्सक्राइब गरिदिइहाल्नु च्यानललाई। अनि तपाईँले म देखाउँछु यहाँनिर चाहिँ बेलुकातिर होइन, गङ्गा तटमा यहाँनिर चाहिँ प्रत्येक दिन होइन एकदम मजाले भव्य रूपले आरती बेलुकातिर प्रत्येक दिन हुन्छ। अनि म तपाईँले ब्याक क्यामेरा गरेर भित्र मन्दिर देखाइहाल्छु है त। मन्दिर यहाँ दुर्गा मन्दिर ठुलो बनिरहेको छ। अनि भित्र चाहिँ के कस्तो छ होइन, भित्र चाहिँ म छिर्छु अहिले, तपाईँले देखाउँछु, अपडेट गर्छु है के कस्तो छ। अनि हजुरहरूतिर चाहिँ कस्तो मन्दिर छ, कस्तो भित्र मूर्ति पण्डाल के कस्तो बनेको छ, तपाईँहरू कमेन्टमा चाहिँ भन्नुहोला है त के कस्तो बनाएको छ। यो बराबर पुलनिर बनेको छ अनि यसरी सजाइएको छ। म चाहिँ भित्र छिर्छु होइन, अब यसमा फोन क्यामेरा एलाउड छ कि छैन त्यो चाहिँ भित्र गएर थाहा हुन्छ होइन। अनि हजुरहरूलाई चाहिँ म यहाँ भित्रको देखाउँछु। भित्र चाहिँ यस्तो छ, अहिले इन्कम्प्लिट नै छ, हुन त मन्दिर इन्कम्प्लिट छ, तर भित्र चाहिँ अहिले एकदम यो टेन्टहरू लगाएर चाहिँ सजाइएको छ भने अहिले चाहिँ म भित्र छिरै। यो फ्लोरहरू अहिले घामले गर्दाखेरि यस्तो तातो छ नि, खुट्टा हाल्न पनि एकदम गाह्रो भइरहेछ। अनि सजाइएको चाहिँ मन्दिर चाहिँ यस्तो रहेछ, यसरी चाहिँ सजाइएको छ भित्र। यहाँ यसरी हजुरहरू पनि दर्शन गरिहाल्नु होला है त। कमेन्टमा चाहिँ ढोक ढोक गर्दै गर्नु होला होइन, कमेन्टमा चाहिँ के कस्तो छ हजुरहरूतिर त्यो पनि भनिदिनु होला। अनि यहाँभित्र चाहिँ यसरी पूजाको लागि एकदम सजाइएको छ र यसरी भव्य तरिकाले यो मन्दिरहरू सजाइएको छ र दुर्गा माताको जुन मूर्ति भयो यो सबै यहाँ बनाइएको छ। पर्मानेन्ट मूर्ति चाहिँ छैन, यो सबै माटोले कलाकारी गरेर बनाइएको छ एकदम। अनि भित्र चाहिँ यस्तो रहेछ गाइस। यो मैले भनिसकेँ अघि नै हजुरहरूलाई अपडेट दिएँ। यो ब्रह्मपुरनिर यसरी चाहिँ दुर्गा पूजाको प्राङ्गणमा यसरी चाहिँ सजाइएको छ मूर्तिहरू। हजुरहरूतिर के कस्तो छ एकचोटि कमेन्टमा चाहिँ स्योर भन्नुहोला है। अनि च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला है। तपाईँहरू भिडियो मात्र हेर्नुहुन्छ यार, सब्सक्राइब गर्नु हुँदैन, लाइक गर्नु हुँदैन, अनि हामीले कहाँबाट हौसला आउँछ भिडियो बनाउनुलाई? तपाईँ लाइक सब्सक्राइब गर्दै गर्नुहोस् होइन। अनि यहाँ त खासै त्यस्तो भिड पनि छैन, तर मेबी भोलि एकदम महानवरात्रि भएकोले गर्दाखेरि भोलि एकदम चाहिँ भिड हुन सक्छ, हुन पनि सक्छ, या 5 ठाउँमा छ भने खासै नहुन पनि सक्छ, त्यस्तो कुनै छैन। तर मेबी अनुमान लगाउन सकिन्छ कि भिड सायद हुन सक्छ होला। अनि हजुरहरूतिर के कस्तो बनेको छ कमेन्ट सेक्सनमा भन्नुहोला है। अनि को को चाहिँ गौरदेखि यो भिडियो हेर्दै हुनुहुन्छ या कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा अवश्य भन्नुहोला है त। आजको लागि यति नै। अहिले म अब बिपी चौकनिर जाँदैछु, घन्टाघरनिर, त्यहाँ पनि एकदम मजाले भव्य तरिकाले सजाइएको छ र त्यहाँको पनि म तपाईँहरूलाई देखाउनेछु है त। ब्रह्मा पुलदेखि घुम्दा घुम्दै म यहाँ बिपी चौक घन्टाघरनिर हेर्न सक्नुहुन्छ, मेरो पछाडि घन्टाघर। म घन्टाघरनिर आइसकेँ बिपी चौकमा। अनि ठ्याक्कै बोर्डरनिर जान मिल्छ होइन, यो बाटो बोर्डरनिर जान्छ भने हजुरहरूको यो बाटो चाहिँ ठ्याक्कै बस पार्कमा जान्छ। अनि यहाँ चाहिँ दुर्गा मन्दिर यहाँ पनि बनाइएको रहेछ, पण्डाल बनाइएको छ। अनि यो भर्खर भर्खर चाहिँ यो घन्टाघर बनाइएको छ होइन। अनि त्यस पछाडि हामी चाहिँ अहिले भित्र जान्छौँ है त। ल मसँगै आउनु होला है साथीहरू भित्र। यसरी चाहिँ पण्डाल यसरी बनाइएको छ, एकदम लाइटिङहरू क्या मजाले डेकोरेट गरेको छ त। यो ठ्याक्कै चौकमै छ है, बिपी चौकमै। अनि भित्र हेर्नुहुन्छ एकदम मस्तले सजाइएको छ एकदम मजाले। अनि म यहाँ चाहिँ ठ्याक्कै चप्पल खोल्छु होइन, अनि चप्पल खोल्दै चाहिँ ठ्याक्कै म हजुरहरूलाई पनि यो दृश्य देखाउँछु है त। जुम म यहाँबाट जुम गरेर देखाएँ है। अनि अब चाहिँ म भित्र छिर्छु है त। हजुरहरू भिडियो हेर्दै गर्नु होला है। ओह यहाँ चाहिँ फ्यान लगाइएको छ होइन, कुलरहरू छ। यसरी चाहिँ भित्रबाट चाहिँ यस्तो छ होइन। यहाँ कति मजाले ओम पनि बनाइएको छ है। अनि यहाँबाट चाहिँ ठ्याक्कै भित्र जानुपर्छ है। यहाँबाट भित्र जाने, फोटोसोटो के के लिनु छ, भिडियोहरू बनाउनु छ, बनाउनु चाहिँ मिल्छ। अनि हाम्रो चाहिँ यो यसरी सजाइएको छ है त गौरको बिपी चौकमा। अनि यहाँ चाहिँ हाम्रो पाठ भइरहेछ। अनि मातालाई एकदम ढोक है मेरो तर्फबाट पनि। यहाँ चाहिँ कलश जौ जमाइएको छ होइन, स्वस्तिको चिनोमा जौ यहाँ उमारिएको छ होइन, स्वस्तिको चिनोमा जौ उमालिएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ होइन हजुरहरू। अनि यहाँ चाहिँ कुन कुन माताको, कुन कुन देवी देवताका मूर्तिहरू बनाइएको छ एकचोटि कमेन्ट गर्नु होला है त। मलाई त्यत्तिकै ठ्याक्कै नाम त आउँदैन, तैपनि हजुरहरूले देखाउने प्रयास गर्दैछु। यो गौरको बिपी चौकमा रहेको यसरी सजाइएको छ। र अझसम्म घुम्ने क्रममा मैले 4-5वटा ठाउँमा घुमेँ होइन, सबैभन्दा राम्ररी सजाइएको चाहिँ यहाँ चाहिँ मैले पाएँ कि एकदम राम्रो छ, एकदम राम्रोसँग। अनि यो अब योभन्दा बढी चाहिँ अल्ट्रा वाइड छैन, 0.5x म जुम गरेर देखाइरह, 0.5मा अल्ट्रा वाइड एङ्गलमै म सुट गरिरहेको छु भिडियो। अनि हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ ल कमेन्ट गर्नुहोला है त कमेन्ट बक्समा, अनि लाइक सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। यहाँ यसरी सजाइएको छ, माथि पनि म देखाउँछु हजुरहरूलाई। यो पण्डाल यसरी बनाएको छ, ठ्याक्कै बिपी चौकनिरै छ, घन्टाघरको छेउमै बनाइएको छ यो। है त अब आजलाई यति नै, म नेक्स्ट भिडियोमा हजुरहरूसँग एकदम फेरि जोड्ने नै छु, भोलि भेटघाट हुनेछ, हजुरहरूलाई म केही अपडेट दिनेछु फेरि अर्को ठाउँमा।